आज काठमाडौँबाट चाइना जाँदै गरेको ट्रकमा 25 करोड रुपियाँ फेला परेको छ। अब यो पैसा कसको हो? कुन नेताको हो? कुन कि त राजावादीको हो कि त नेताको हो कि त कुनै शीर्ष मान्छेको हो कि? किनभने यत्रो ठुलो रकम कहाँबाट आयो? त्यो पनि दिनदहाडे ट्रकबाट चाइना किन जाँदै थियो? के थियो कारण? सबै विस्तृत रूपमा हाम्रो यो प्रहरीले अनुसन्धान गर्नुपर्ने हुन्छ। हिजो भर्खर नयाँ प्रहरी आउनुभएको आइजिपी सरले उहाँको जुन एक प्रकारको प्रहरी नियन्त्रण छ, एक प्रकारको समन्वय छ अनुसन्धान विभागसँग, उहाँको प्रक्रियामा जुन आज एक प्रकारले यो रकम बरामद गरिएको छ, उहाँको एकदमै राम्रो काम कार्य छ। आएको भोलिपल्टै उहाँले एकदमै राम्रो काम गरेर देखाउनु भएको छ। भने अब यो रकमको के होला? सुन किन्ने पनि कुरा छ। चाइना गएर यो जुन अहिले जो मान्छे पक्राउ परेको छ त्यो मान्छेले चाहिँ पहिला यही यस्तै काममा ऊ काम गर्ने अनि भर्खरै 5 वर्ष जेल बसेर आउनु भएको र अहिले 2 वर्षमै फेरि यस्तो काम गर्न थालेको भन्ने अनुसन्धानका मान्छेले बताएका छन्। यस्तै गरी नेपालको भन्दा नि विदेशी मुद्राको डलर करोडौँको रूपमा बाहिर विदेशी भने नेपालको स्थिति के छ? के छ? बिजोग कति छ नेपालको? त्यो कुरा कसले बुझ्ने, कसले हेर्ने के? र हजुरलाई आजको दिनमा हामी के भयो यस विषयमा हामी विस्तृत खुलासा गर्नेछौँ, विस्तृतमा भन्नेछौँ के भएको आजको, कता के भएको, कताबाट यो पैसा आयो, कताबाट कसले लिएर गइरहेको थियो यो पैसा, होइन? सबै डिटेल सम्बन्धी हजुरलाई हामी आजको यो भिडियोमा हजुरलाई हामी विस्तृत रूपमा खुलेर भन्छौँ है त। र काठमाडौँको टोखा नगरपालिका स्थित झोर क्षेत्रबाट 25 करोड रुपियाँ बराबरको युरो र अमेरिकी डलर सहित पक्राउ परेको व्यक्ति रसुवाको केरुङतर्फ जाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जुन आज काठमाडौँबाट चाइना जाँदै गरेको, केरुङ हुँदै चाइना जाने जुन एक प्रकारको एउटा ट्रकमा 25 करोड अमेरिकी र नेपाली युरो सबै गरेर चाहिँ ट्रक चाइना जाँदै गरेको खुलेको छ भने सोमबार राति 97 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय कुसान लामालाई पक्राउ गरेका छ। भोटेकोशी गाउँपालिका 1 का लामाले चालक सिट पछाडि फल्स बटम बनाएर रकम राखेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेको लामालाई प्रहरीले मंगलबार दिउँसो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीका अनुसार उनी यसअघि सुन तस्करी प्रकरणमा समेत समातिएका थिए। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078मा छुटेका थिए। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा ए 8 च 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेका थियो। उनीमाथि थप अनुसन्धान जारी छ। नेपालबाट करोडौँ करोडौँ पैसा विदेश गइरहेछ। कसको पैसा हो यो? हामी साधारण जनताको त पक्कै होइन। साधारण जनताले नेपालमै पैसा कमाउन सक्दैनन्, विदेशको लान परे जाओस् भने यो पैसा कसको? यत्रो करोडौँको रकम, त्यही पनि विदेशी रकम। नेपाली पैसा भयो त नेपाली कुनै हुन्डी कारोबार भन्नु, विदेशी रकम भने नेपाल जाँदैछ भने पक्कै विदेशी रकम कहाँ, नेपालको विदेशी रकम कहाँ हुन्छ? नेपालको विदेशी रकम कहाँ हुन्छ? राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्कबाट गएको हो कि यो पैसा? को मार्फत गएको हो? के हो कुराकानी? सबै हामीलाई यस विषयमा निरन्तर हामी यस कुरामा अपडेट छौँ र हामी दर्शकप्रति आफ्नो अनुसन्धान गरिरहेर गरेर हजुरलाई हामीले प्रत्येक क्षणमा के के हुन्छ, को को नयाँ नयाँ मान्छे तानिन्छन्, सबै कुराको हजुरलाई हामी छलफल गर्नेछौँ। देशको स्थिति यस्तो छ, देश बिजोग, देश सकिसक्यो, त्यही पनि विदेशी मुद्राको पैसा, नेपाली भए त परे जाओस्, विदेशी अमेरिकन डलर, युरो डलर, यस्तो यस्तो कुराहरू चाहिँ विदेशीले पठाइ थाल्यो। विदेशतिर लगेर के गर्न खोजेको? चाइना यो पैसा किन जाँदै थियो? यो पैसा चाइना लानु कारण के? के लगानी नगर्न आँटे हो कि सुन तस्करको लागि पैसा लिएर गएको हो कि? धेरै कुरा अनुमान गरिएको छ। यस विषयमा प्रहरीले आफ्नो निस्तृत अनुसन्धान हुन्छ, मान्छे आफ्नो खटाएर हुन्छ कि इन्टरपोल खसाएर हुन्छ, यो चाइनामा को छ यो मान्छे सामान लिने, यो पैसा लिने चाइनामा मान्छे को छ, किन यसरी चाइना सामान गयो, यत्रो एउटा चालकले यत्रो पैसा लिएर त्यहाँ गएर कसलाई जिम्मा लगाउन आँटेका थिए, सबै इन्टरपोलले खोजेर चाहिँ हामीलाई जनतालाई जवाब चाहिन्छ। किनभने नेपाली पैसा भए आउन ठाउँमा हुन्थ्यो, विदेशी पैसा किन नेपालभित्र हो? नेपालमा विदेशी पैसा आउनको लागि नेपालले सुन राख्नुपर्ने हुन्छ रिजर्भमा, स्टकमा, त्यसपछि विदेशी पैसा नेपालले पाउँछ। तर देशमा सुनको स्थिति यस्तो भएको बेला त्यही भएर सुनको भाउ बढिरहेछ साथीहरू। देशमा सुनको भाउ किन बढिरहेछ भने सुन राख्ने पैसा चाइनातिर पठाउने भने यस्तो यस्तो कुराहरू हामीले आज न्युज मार्फत प्रत्यक्ष देखेका छौँ। र आगामी दिनमा पनि यसरी देशको पैसा विदेशिन थाल्यो। नेपालमा चाहिँ पैसा रोजगार त परे जाओस्, विदेशी पैसा नेपाल छोडेर चाइनातिर जाने, त्यसो भयो भने देशको विकास हुन्छ साथीहरू? देश यसरी बन्छ? तपाईँहरू जनताले यो कुरा बुझ्नु पऱ्यो कि जनताले यो कुरा बुझ्नु पऱ्यो। देश बनाउने जनता हो, देश बिगार्ने पनि जनता हो। देशमा के भइरहेछ स्थिति, जनताले यस विषयमा विस्तृत खोज तलासी गर्नुपर्ने हुन्छ। किनभने यत्रो सुन यत्रो तपाईँको यो पैसा 25 करोड रुपियाँ नेपालबाट चाइना जाँदै थियो, कसको पैसा हो त्यो? कुन नेताको हो? सर्वसाधारण मान्छेको पक्कै होइन होला त पैसा। नेपाली जनताले 25 करोड कहाँबाट कमाउनु? त्यो पनि अमेरिकी dollar, euro pound, euro dollar, यस्तो यस्तो पैसाहरू कहाँबाट निक्ले, कहाँबाट आए सुरुमा? यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यत्रो पैसा कहाँबाट आयो सुरुमा नेपालमा? त्यही भएर त नेपालबाट बाहिर गयो नि, कि त सिधै इन्डियाबाट हुँदै, अमेरिकाबाट हुँदै, नेपालबाट हुँदै चाइना गएको हो कि के भयो खासमा कुरा? कुरो के हो? देशको स्थिति यस्तो गम्भीर रूपमा छ, देश सकिसक्यो। देश सकेपछि पनि अझै यत्रो यत्रो करोड रुपियाँ चाहिँ विदेशी किन विदेशी रहेछ? कसको पैसा हो यो? नेपालको पैसा विदेशी पैसा भनेको राष्ट्र ब्याङ्कमा हो, राष्ट्र ब्याङ्कबाट पैसा गएको हो त यो? के भएर हुन सकेको होला दर्शकबिन? किनभने तपाईँको सानो दिनु सानो चुन्ने रकम होइन यो। यो 25 करोड, त्यहीमाथि अमेरिकन युरो डलर भनेको एकदमै ठुलो रकम हो। कसले पैसा ल्यायो नेपालमा? यो पैसा कसले ल्यायो? यो पैसा कताबाट आयो, कसले ल्यायो? विस्तृत रूपमा यसको छानबिन हुनुपर्छ। हजुर, जनताले पनि यस विषयमा छानबिन माग्नुपर्छ। हामी पत्रकारहरूले आफ्नो तरिकाबाट भूमिका निभाउँछौँ, तर यो पैसा कसको, कहाँबाट आयो, किन आयो, सबैको एक मुष्ट छानबिन भएपछि मात्रै देशको प्रहरीलाई अब्बल दर्जामा राख्न मिल्छ। अनुसन्धान ब्युरो, नेपाल प्रहरी, साथसाथै अन्य दुनै खटिएका मान्छेहरू इन्टरपोल सम्बन्धी। किनभने यो भनेको चान्चुने कुरा होइन। विदेशी मुद्राको डलर चाइना जाँदैछ भने यसमा केही न केही प्रपञ्च रचेको हुनुपर्छ। किन गयो पैसा? कसलाई जिम्मा लाउनु छ त्यहाँनिर? को थियो चाइनामा पैसा लिने, को थियो? किनभने यो ड्राइभरले पक्कै सामान लगेर आफूले लिएर गरेको होइन र ट्रकमा। विदेशमा को मान्छे लिनेछ सामान? इन्टरपोल लगाएर हुन्छ कि के गरेर हुन्छ? नेपाल प्रहरीले, सरकारले त्यहाँ चाइनामा को लिनेछ यो सामान, कसको लागि पैसा पठाएको हो, त्यो मान्छे झिकाउनु पर्यो। त्यो लामालाई पक्राउ गरेको छ, लामालाई रोकेर उसलाई अनुसन्धान गरेर चाहिँ कसलाई तैँले कहाँ जिम्मा लाउने हो, जिम्मा लाउने ठाउँमा प्रहरी पठाउने, प्रहरी पठाएर चाहिँ अब त्यहाँ भएर सबै लिङ्कहरूलाई खोजेर हुन्छ, कसरी हुन्छ, यस विषयको विस्तृत रूपमा छानबिन चाहिन्छ जनतालाई। जनताले नभए यत्तिकै चुप बस्दैन। देशको स्थिति डामाडोल भएको बेला देशको पैसा ल्याम के ल्याम विदेशी हो भने के हुन्छ देशको हालत? कसले बुझ्ने यस्तो कुरा? सजिलो छ देश चलाउन? आज काठमाडौँबाट चाइना जाँदै गरेको ट्रकमा 25 करोड रुपियाँ फेला परेको छ। अब यो पैसा कसको हो?